हेलो साथीहरू, नमस्ते। म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईँहरूलाई स्वागत छ। हिजोको भिडियोमा चाहिँ मैले एउटा कुरा भनेको थिएँ कि बजारमा इन्भर्टेड हेड एन्ड सोल्डर pattern बनाएको छ र 2640लाई चाहिँ यदि बजारले ब्रेकआउट गर्छ भने यो प्याटर्न भ्यालिड हुन्छ भनेर भनेको थिएँ। र आज जनवरी 6 को दिनमा चाहिँ बजारले फेरि एउटा सुटिङ स्टार क्यान्डल बनाइदिएको छ। भनेपछि हिजोको तपाईँको inverted head and shoulder valid होला कि नहोला, यो सुटिङ स्टारले कसरी इम्प्याक्ट गर्न सक्छ भनेर चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई नेप्सेको क्विक अपडेट दिन जाँदैछु। आजको दिनमा चाहिँ नेप्से इन्डेक्स 9.93 अङ्कले बढेर 2649.3मा गएर बन्द भएको छ। र हिजोको दिनमा चाहिँ जुन जुन कम्पनीहरूमा चाहिँ अलिकति चाम थियो, नयाँ कम्पनीहरू बढिरहेको थियो, त्यो कम्पनीहरूमा आजको दिनमा करेक्सन आएको छ। र ती कम्पनीहरूमा करेक्सन आए पनि अरू कम्पनीहरू बढेर चाहिँ इन्डेक्स चाहिँ पोजिटिभमै बन्द हुन सफल भएको छ। र हिजो मैले भनेको थिएँ कि यहाँनिर बजारमा एउटा inverted head and shoulder pattern बनेको छ र यो inverted head and shoulder pattern चाहिँ तपाईँको आजको दिनमा भ्यालिड पनि भएको छ, होइन। यो जुन यो सप्लाई जोन छ, यो सप्लाई जोनलाई, यो नेक रिजनलाई लगभग ब्रेक गरेको छ बजारले, होइन। तर यहाँनिर चाहिँ तपाईँको अलिकति एकदम कम्प्लिट एकदम मजासँगले ब्रेकआउट गरेर बन्द गर्न सकेन। 2650तिर बन्द भएको भए, त्योभन्दा माथि बन्द भएदेखि पर्फेक्ट ब्रेकआउट हुन्थ्यो। र आजको दिनमा चाहिँ एउटा सुटिङ स्टार क्यान्डल बनाएको छ भनेपछि अब हामीले कसरी बुझ्ने त भन्दाखेरि हामीले सिम्पल भनेको यहाँनिर एउटा ग्याप क्रिएट गरेको छ बजारले। यो ग्यापलाई चाहिँ मार्केटले फिल गर्न आउन सक्छ। जुन आजको र हिजोको क्यान्डलमा चाहिँ बिचमा एउटा ग्याप क्रिएट गरेको छ, यो ग्यापको जोनसम्म बजार आउन सक्छ। यो ग्यापको जोनसम्म बजारले चाहिँ यदि करेक्सन लिन्छ भनेदेखि त्यसमा आत्तिनुपर्ने अवस्था केही पनि रहँदैन। र त्यस्तै गरी कहाँसम्म चाहिँ बजारमा आत्तिनु पर्दैन, करेक्सन आए पनि यो प्याटर्न भ्यालिड नै रहन्छ भनेर हामीले हेर्छौँ भनेदेखि चाहिँ यसरी हाम्रो एउटा मेजर डिग्रीको ट्रेन्ड लाइन यसरी एउटा बनेको छ। र माइनर डिग्रीको ट्रेन्ड लाइन भनेको यसलाई चाहिँ आवरली चार्टमा गएर पनि हेर्न सक्नुभयो। यसरी एउटा माइनर डिग्रीको ट्रेन्ड लाइन चाहिँ बनेको छ भनेपछि यसरी यो दुईवटा ट्रेन्ड लाइनहरू प्रोटेक्ट हुने बेलासम्ममा चाहिँ खासै आत्तिनुपर्ने अवस्था रहँदैन। यसरी तपाईँको एटलिस्ट यो ट्रेन्ड लाइन माथि रहन्जेलसम्म चाहिँ आत्तिनुपर्ने अवस्था रहँदैन। यो सप्लाई जोनलाई चाहिँ एउटा ब्रेकआउट गरिसकेपछि यसलाई रिटेस्ट गर्न र त्यसपछि यो ग्यापलाई फिल गर्न मात्र चाहिँ बजार चाहिँ यसरी घटिरहेको हुनसक्छ। र यसरी यहाँ आएर फर्किन्छ भनेदेखि यो ग्याप फिल गरेर गयो भनेदेखि झनै राम्रो। यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म आत्तिनु पर्दैन। यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म अलिकति मिड टर्म ट्रेन्ड पनि पोजिटिभै छ भन्ने बुझ्न सक्छौँ। सर्ट टर्म ट्रेन्डको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई हामीले हेर्न चाहिँ सक्छौँ। भनेपछि हिजो इन्भर्टेड हेड एन्ड सोल्डर बनेको थियो, आज एउटा सुटिङ स्टार बनेको छ। अब यो सुटिङ स्टारको लोलाई ब्रेक गरेर तलतिर यदि बजारले क्लोज गर्छ, होइन, जस्तै डेली क्यान्डलमै मैले गएँ एकचोटि, यो सुटिङ स्टार क्यान्डल जुन बनेको छ यसको लो पोइन्ट भनेको चाहिँ लगभग लगभग यो ग्याप भन्दा पनि तलतिर क्लोज गर्छ बजार, जस्तै 2638 भन्दा पनि तलतिर क्लोज गर्छ भनेदेखि यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना बढेर जान्छ बजारको। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। यो ग्यापलाई फिल गरेर तुरुन्तै माथि गइहाल्यो भनेदेखि त राम्रो भइ नै हाल्यो है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।